अर्थात् फुलपातीका दिन हामीले त्यहाँबाट चाहिँ त्यो बेलका पातहरू टिपेर फलहरू टिपेर ल्याएर चाहिँ फेरि हामी के गर्छौँ, पूजा कोठामा राख्छौँ। हो, त्यो चाहिँ क्रम छ। अनि त्यो फुलपाती हर्ष बेडाइका साथ चाहिँ पूजा गरेर अनि घर घुमेर सम्भव भएसम्म हैन त्यो भित्र्याउने र त्यसको चाहिँ पूजा गरेर अनि भित्र्याउने चलन छ। किनभने त्यो पत्रमा पनि देवीहरूको वास हुन्छ, नौ खालका फुलहरू भए अनि बेलपत्रहरू भए, बेलका फलहरू भए, त्यो हाँगो कस्तो ल्याउनुपर्छ भने दुईवटा फल भएको हाँगो ल्याउनुपर्छ। यस्तो प्रक्रिया छ। अनि अष्टमीका दिन त्यो किन ल्याएको त भन्दा भोलिपल्ट अष्टमीको दिन त पहिलेदेखि थापेकी दुर्गा अनि सँगसँगै शैलपुत्री आदि देवीहरू नौवटी देवीको चाहिँ हामी जस्तो हाम्रो परम्परामा चामलको थुप्रोमा एक एक मानो चामल राखेर त्यो चामलको चाहिँ यस्तै केराको पातमा राखेर फाली सोप्ने कृषि सभ्यता हो नि त हाम्रो, त्यसले गर्दा त्यो फाली सोप्छौँ अनि नौवटा थुप्रो लाउँछौँ, त्यहाँ जनै चढाउँछौँ, आलम चढाउँछौँ, रातो सेतो कपडा, त्यही आलम चाहिँ भोलि पर्सि हामी प्रसाद लाउँछौँ टिकाका दिन हैन। त्यो प्रकारले नवदुर्गाको चाहिँ पूजा गरिन्छ। अनि त्यो बलि दिने इत्यादि कृत्यहरू जो गर्ने गर्छन्, बाहिर पनि पूजा गरिन्छ हैन। त्यो जसले चाहिँ अब प्रत्यक्ष बलि दिँदैन त्यसले चाहिँ केला आदिको चाहिँ बलि दिने, कुभिन्डाको बलि दिने, यस्तो विधान छ, त्यो गरिन्छ। अनि नवमीका दिन त्यसको हवन गर्ने, नौवटी कन्यालाई चाहिँ प्रतिदिन पूजा गर्ने, अनि 9 दिनका दिन चाहिँ खुवाउने, त्यो नसके 9 दिन नौवटी कन्यालाई नै त्यसै दिन चाहिँ हामीले पूजा गर्छौँ। नवमीको दिनको कृत्यमा यो पर्छ, हवन गरिन्छ र अब पूजा कोठाको मात्रै हाम्रो देवीको दियो कलश गणेश र जो पहिलो दिन थापेकी देवी र जो नौवटी देवी हुन्छन् त्यहाँ तिनीहरूको जो हामीले के गर्छौँ त शैलपुत्री आदि देवीहरूको अनि त्यस दिन चाहिँ शुभ साहित्य विमानको नित्य पूजा गरेर शुभ साहित्यमा चाहिँ विसर्जन गर्छौँ। विसर्जन गरिसकेपछि अनि कपडा सपडाहरू नयाँ कपडा सपडा लाउने त्यहाँ लगाएर अनि हामीले विसर्जन त्यसपछि अनि हामी मान्यजनका हातबाट गुरु पुरोहित गुरुले पाठ गरेको छ भने होइन भने भान्जे भान्जे बोलाएर पनि एकजना कसैबाट चाहिँ टिका लगाएर अनि आफ्ना मान्यजनबाट चाहिँ हामी टिका लाउँछौँ। यो हाम्रो विशिष्ट परम्परा हो। दसैँमा विशेष प्रकारले उहाँहरूको आशीर्वाद लिने, आशीर्वाद भनेको के भने हाम्रो कुल परम्परा कहाँ हो, हामी कस्तो कुलका हौँ र यहाँसम्म आउँदाखेरि त्यो हिजो बुवाले वहन गरिरहेका कुरो आज चाहिँ हामीमा सरेको छ हैन। यस्तो प्रकारको कुराहरू भएकाले त्यो परम्पराको एउटा जीवन्तता दिँदै पुस्तान्तरण गर्ने प्रक्रिया नै हाम्रो दसैँको चाहिँ विशेष प्रकारको चाहिँ यो टिकाको व्यवस्था हो। 5 दिनसम्म टिका लाउँछौँ। कोजाग्रको दिन चाहिँ फेरि त्यो चाहिँ कोजाग्रको दिन फेरि छुट्टै लक्ष्मीको पूजा गरेर दसैँ चाहिँ यसरी 15 दिनमा सकिन्छ। यो विशिष्ट परम्परा हो।